के नेपाली कांग्रेस अब वैधानिक विभाजनको संघारमा उभिएको हो? एकातिर दुई महामन्त्रीले विशेष महाधिवेशन बोलाए, अर्कोतिर संस्थापन पक्षले विशेष महाधिवेशनमा सहभागी हुनेलाई कारबाहीको डर देखाए। कांग्रेसभित्र यो शक्ति सङ्घर्ष अब आधिकारिकताको लडाईँ बनेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 र 28 गतेका लागि विशेष महाधिवेशन आह्वान गरे। लगत्तै संस्थापन पक्षले काउन्टर विज्ञप्ति जारी गर्यो। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत जारी गरेको विज्ञप्तिमा भनिएको छ, कुनै पनि तहको अधिवेशन बोलाउने अधिकार व्यक्तिगत रूपमा पदाधिकारीलाई छैन। यो केवल केन्द्रीय कार्य समितिको क्षेत्राधिकार हो। संस्थापन पक्षको दावी छ कि महामन्त्रीहरूको यो कदम विधान विपरीत छ र यसले पार्टीको अनुशासन उल्लङ्घन गरेको छ। संस्थापन पक्षको अर्को बलियो तर्क छ, जब मङ्सिर 15 गते नै 15औं महाधिवेशनको कार्यतालिका सर्वसम्मत पारित भइसक्यो, तब विशेष महाधिवेशनको औचित्य स्वत समाप्त भयो। तर विशेष महाधिवेशन पक्षधरहरू भन्छन्, 54% प्रतिनिधिले असोजमै दर्ता गरेको निवेदनलाई बेवास्ता गर्न पाइँदैन। यही व्याख्याको खाडलमा अहिले कांग्रेसको राजनीति भाँसिएको छ। महामन्त्री द्वयद्वारा जारी विज्ञप्ति अनुसार पार्टी विधानको धारा 17 उपधारा 2 को व्यवस्थालाई टेकेर 2488 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै निवेदन दर्ता गराएका थिए। यो संख्या कुल महाधिवेशन प्रतिनिधिको 54.58% हो। विधानको व्यवस्था अनुसार बहुमत प्रतिनिधिले विशेष कारणसहित निवेदन दिएको 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न गर्नु केन्द्रको कार्य सम्पादन र जिम्मेवारीको विषय हुने महामन्त्रीहरूको तर्क छ। बदलिएको समयको कांग्रेसका लागि बदल्नुपर्ने देशका लागि भन्ने नाराका साथ आह्वान गरिएको विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा तय गरिएको छ। महामन्त्री थापा र शर्माले विधानको धारा 3 को उपधारा 12 र धारा 27 को उपधारा 1 को व्यवस्था अनुसार बोलाइएको विशेष महाधिवेशनमा सहभागी हुन सबै प्रतिनिधिहरूमा आग्रह गरे। पार्टीभित्र नयाँ ऊर्जा भर्न र कठिन अवस्थामा पनि पार्टीलाई एक ढेका राख्न आफूहरू प्रतिबद्ध रहेको महामन्त्रीद्वयको दावी छ। एक पक्ष भन्छ नेतृत्व र नीति फेरेर चुनावमा जाउँ, अर्को पक्ष भन्छ निर्वाचनपछि महाधिवेशन। निर्वाचनको मुखमा चर्केको कांग्रेसभित्रको विवादले स्वयं उसैको भविष्यलाई अन्यल बनाएको छ। यद्यपि विशेष महाधिवेशन आह्वान भइसक्दा समेत संस्थापन पक्षले त्यसलाई रोक्न र असफल बनाउन प्रयास जारी राखेको छ। यो पक्षले चेतावनी शैलीमा भनेको छ, उम्मेद्वार जिताउने बेलामा आफ्नै घरभित्र आगो लगाउनु कति जायज छ? तर विद्रोही पक्षको तर्क छ, जबसम्म पार्टी सुध्रिँदैन तबसम्म चुनाव जित्ने ऊर्जा आउँदैन। अब प्रश्न उठ्छ, के पुस 27 गते भृकुटी मण्डपमा कांग्रेसका प्रतिनिधिहरू जम्मा होलान्? यदि ठूलो सङ्ख्यामा प्रतिनिधिहरू उपस्थित भए भने शेरबहादुर देउवा नेतृत्वको नैतिकतामाथि प्रश्न उठ्नेछ र यदि प्रतिनिधिहरू डराएर गएनन् भने गगन विश्वप्रकाशको राजनैतिक साखमा धक्का लाग्नेछ। कांग्रेसको यो भिडन्तले लोकतन्त्रको पहरेदार भनिने पार्टीलाई कता लैजाला? के यो सुधारको प्रसवपीडा हो वा विभाजनको सुरुवात? तपाईँलाई के लाग्छ? कमेन्टमा आफ्नो मत लेख्नुहोला।